हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel again. फेरि पनि हजुरलाई स्वागत गर्न चाहे मेरो अर्को नयाँ दिनको नयाँ भिडियोमा हजुरलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहे साथीहरू। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु साथीहरू। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हेर्दा हेर्दै लाइक चाहिँ गर्न नभुल्नु होला, लाइक पनि गरिदिनु। अनि हजुरहरूलाई पुरा भिडियो हेरिसकिसके पछाडि भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकिसकेँ साथीहरू। आजको भिडियो चाहिँ के कस्तो छ भनेर तपाईँहरूले त थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ त्यही हो, अहिले चाहिँ म जान लागेको छु खेतमा। अनि खेतमा चाहिँ मैले सुँगुरको मल लगेर जान आँटेको, किनभने हामीले चाहिँ खेतमा त्यो धानहरू उठाइसकिसके पछाडि चाहिँ तल खेतमा चाहिँ हामीले आलुहरू सब्जी लगाएको छौँ। अनि त्यहाँनिर टमाटर रोपेको छ, त्यो टमाटरको लागि चाहिँ मैले लानुपर्ने छ मल। आज सुँगुरको मल लगेर त्यहाँ एड गर्नुपर्ने छ साथीहरू। अनि हिजो अस्ति नै हामीले चाहिँ भिजाइरहेको छौँ, अनि आज चाहिँ अलिकति सुक्यो होला, त्यही भएर अनि अब चाहिँ म मल लगेर जान्छु साथीहरू। आज चाहिँ हल्का सर्ट मिनी भ्लग मात्रै बनाउनु पऱ्यो भनेर छु, के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। So stay tuned guys.
डाँडैमाथि खेतैमा झोला जहाँ भए नि सन्चै त छौ होला हावा सरर। लमजुङे डाँडैमा हावा सरर जता छ
खेत आइपुगेको है म। अनि अब यहाँनिर भ्रमण हान्नुपर्ने हुन्छ। कुलो चलिरहेको रहेछ, तलदेखि उज्यालो देख्छ होला। म त कहिले अस्तिदेखि त आएकै छुइनँ हौ यहाँ, मजाले सुकेकै रहेन रहेछ। लसुन चाहिँ अलिकति फेरिएछ है गोडेर। यो छ हाम्रो तोरी बारी, पर जति तोरी देखेको छ नि त्यो सबै हो नि त। अनि यहाँ छ लसुन, अनि टमाटर, मुला यस्तरी रोपिरहेको छौँ है। यो आलु रोपेको कि आलुभन्दा धेरै यो बेथुको साग उम्रिरहेको छ यहाँ, भर्खर उम्रिन स्टार्ट गर्दो रहेछ क्या। यस्तो छ यहाँ। आमामामा कतिको सुकेको छ हौ। बोडी, यो बोडी पनि रोपेको थियो है। यो बोडीमा चाहिँ पानी धेर भयो कि के भयो, पहेँलिँदै रहेछ त माथि त। पानी त कटाउनु भएछ मजाले। यस्तो छ हाम्रो बारी। ए अब चाहिँ म यहाँनिर मलहरू लाउँछु अनि जान्छु। प्याज पनि मसिनो उम्रिरहेछ नि हाम्रो, जस्तो साइड साइडमा यो टमाटर यसरी रोपिरहेछु। अनि यो चाहिँ सुँगुरको चारो है, यो सुँगुरको चारो। अनि उपरको चाहिँ घाँस, त्यो घाँस, यो चाहिँ चारोको लागि छरेको। अनि यहाँ छ प्याज, धनियाँ चाहिँ हान्नु चाहिँ भयो तर बाक्लो रहेछ कि मजाले उयो हुनु पाएको छैन। त्यहाँ चाहिँ यति नै छ है हाम्रो खेतमा अहिलेलाई चाहिँ हामीले सब्जीहरू हानेको। मोमो यहाँनिर चाहिँ पानी धेर भएर र उयो मुला मर्नु आँटिरहेछ, त्यो पानी धेर भएर होला। अब चाहिँ म यहाँनिर खरानी छर्छु।
डाँडैमाथि खेतैमा झोला जहाँ भए नि सन्चै त छौ होला हावा सरर। लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। खेतैमा झोला जहाँ भए नि सन्चै त छौ होला हावा सरर। लमजुङे डाँडैमा हावा सरर।
फाइनली मैले चाहिँ खरानी चाहिँ लगाइसकिसकेँ। अनि अब चाहिँ यहाँनिर मैले सुँगुरको लिदी यत्तिकै पक्रिरहेको छु है मैले चाहिँ, के अरे मैले ग्लोभ्स ग्लोभ्स पनि लगाइनँ पनि, बोकिनँ पनि। मलाई झ्याउ पो लाग्छ त्यो के के ग्लोभ्स, मास्क, ज्याकेट थ्यानथुन गरेर लगायो भने त मलाई त झ्याउ लाग्छ कि। अनि अब यसलाई म टमाटरको बोट बोटमा लगाइदिइरहेको छु। पनि मैले चाहिँ यसरी मलले कभर गरिसकिसकेँ यहाँ यसरी परैसम्म छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ। अनि म चाहिँ एकचोटि यहाँ तोरीबारी भ्रमण गर्नु पर्यो भनेर। अनि हामी यो तोरी छरेको दिन यस्तो ठुलो पानी परेको साथीहरू, त्यो कार्तिकको टाइममा होला, यस्तो ठुलो पानी परेको नि बाफ्रे बाफ है। अनि पछिबाट मुस्किलले उम्रेको थियो कि यो तोरी, उम्रेन भने पनि केही नछर्ने भनेर हामी त्यतिकै छोडिदिएको थियौँ। अनि कतिको कस्तो भएछ भनेर हेर्न हिँड्दैछु म चाहिँ। लुगाको हालत हेर्नु न, अहिले झन् त्यो खरानी छर्किँदाखेरि त एकदम त्यो खरानीले उयो भइसकिरहेको, कालो ज्याकेट हेर्नुहोस् त्यस्तै बनाइदिइरहेको छ। त्यही भएर कति छिटो लुगा फोहोर हुन्छ भने नि, उफ घाम हेर्नु न कति छिटो लुगा फोहोर हुन्छ। हाम्रो त धुलो मलो गरेर अघि अब हिजै मात्रै लगाएको लुगा पनि अघि बिहान उठेर घर एक राउन्ड सफा गरिसक्दाखेरि चाहिँ लुगा फोहोर हुन्छ। त्यही माथि अनि फेरौँ के भनिरहेको थिएँ, फेरि यता खेतमै आउनुपर्ने थियो, त्यही भएर चाहिँ मैले फेरिनँ। ला यता त खासै राम्रो उम्रेन रहेछ, अपाङ्ग भइरहेछ यता। यो गलामा चाहिँ खासै राम्रो उम्रेन रहेछ, त्यहाँ पनि ठिकै नउम्रिनु भन्दा चाहिँ ठिकै भएछ, किनभने अब उम्रेन भने त मकै पनि नछर्ने केही पनि नगर्ने भनेर हामीले त्यतिकै छोडिदिएको थियौँ। ए अनि एकछिन बसेर गफ गरिदिउँ न। मान्छेहरू चाहिँ कस्तो खालको हुँदो रहेछ भने अब म त खासै वास्ता गर्दिनँ पनि, अरूले जेसुकै गरोस् त्यस्तो गरोस् होइन, जे गरेर हिँडोस् लाओस् खाओस् त्यो मलाई वास्ता छैन, म केयर गर्दिनँ होइन। तर मान्छेहरू चाहिँ कि ममा त्यति खेदो खन्छ नि साथीहरू, म छक्क पर्छु क्या। अब मैले के लगाएँ, कस्तो लगाएँ होइन, के गरेँ, कसरी हिँडेँ, कोसँग हिँडेँ, कोसँग बोलेँ, त्यो धरी मान्छेहरूले चाहिँ होइन कस्तो तरिकाले बोल्यो त्यो पनि मान्छेहरूले चाहिँ त्यो के भन्छ त्यसलाई खेदो खनिराखेको हुन्छ क्या। अनि एउटाबाट अर्कोलाई, अर्कोबाट अर्कोलाई, अर्कोबाट अर्कोलाई गर्दा गर्दै उनीहरूले कुरा सेयर गर्दा गर्दै कुरा त पछि त आफूमा आइपुग्छ नि त। अँ त्यो फल्नेले त यसो यसो भन्दैछ नि, फल्न हुँदैन फेरि फल्ने नै हुन्छ। अनि के भएको हो मान्छेहरू चाहिँ अर्काले जेसुकै गर्छ कसम भनेको मलाई मेरो आँखा अगाडि ढ्याङम्याङ भएर हिँड्दा पनि म त वास्ता गर्दिनँ पनि होइन। अनि फेरि म त कस्तो नेचरको मान्छे भने चाहिँ पहिल्यैदेखि मेरो चाहिँ कस्तो खालको भने अब आफू हिँड्छ अनि आफ्नो उता साइडबाट मान्छेहरू गफ गर्दै आयो भने पनि म मान्छेहरूको कुराहरू कहिल्यै पनि सुन्दिनँ क्या, उनीहरू के गफ गर्दैछ हुँदैन। तर मान्छेहरू चाहिँ, तर मलाई चाहिँ होइन मान्छेहरूले यति फलो गर्छ, म केही होइन। अब किन चाहिँ आरिस गर्नु क्या ममा, म छक्क पर्छु। अब आरिस गरेको रिस डाहा गरेको भन्नु कि त्यसलाई खेदो खनेको भन्नु कि, अब केही छैन होइन, हामीसँग केही छैन अहिले त। यो भएको घर जग्गा जमिन छ बाउ आमाको त हो, हामीसँग त केही नै छैन। र पनि मान्छेहरूले चाहिँ त्यति धेरै हामीलाई चाहिँ फलो गरिरहेको हुन्छ क्या, के गर्छ कसो गर्छ कहाँ जान्छ कोसँग जान्छ। अनि मान्छेलाई फुर्सद पनि कति हो, म छक्क पर्छु है। अनि अब एक दुई दिन पो सुनिँदैन रहेछ, एक कान दुई कान तिन कान हुँदै त एक कान दुई कान मैदान के के भन्छ नि त्यस्तै हो नि त। अनि त्यो भएर पछि आफूलाई थाहा हुन्छ। तर पनि म चाहिँ चुप बस्छु, किनभने त्यस्तो होइन एक दुईजना आफ्नो पछि लाग्ने मान्छे भएन भने त आफूले जिन्दगीमा प्रगति गर्नै सकिँदैन क्या। उनीहरूलाई देखाउनकै लागि भने हामी त ओ त्यसलाई पो गरेर देखाउँछ त भन्ने टाइपको हुन्छ नि त। अनि त्यस्तो मान्छे चाहिँ पाल्नुपर्छ भन्दै अब चाहिँ म घरतिर लागेँ। धेरै बोलेँ कि क्या बोल्दा बोल्दै होइन, तर जे हो त्यही भनेको क्या, साँच्चै भनेको म छक्क पर्छु क्या। हेर्छ होला मेरो भिडियोहरू पनि, हेर्छ हेर्दैन थाहा छैन त्यो चाहिँ मलाई, हेरिहाल्यो भने चाहिँ मलाई नै भनेको हो कि भन्ने टाइपको त अलिकति रियलाइज त गर्ला। अब उसले कसलाई सुनाएको थियो, अब उनीहरूकै थ्रुबाट त आफूले पनि यता सुनिने हो। अनि अझै पिछा लाग्नु है, म त हैरान हुन्छु। स्ट्यान्ड चाहिँ नगरी भएकै छैन। अब त्यस्तो ठुलो भ्लगर पनि होइन, अर्को कुरा आयो अब त्यस्तो ठुलो भ्लगर हो त केही होइन नि त, म त यतिकै टाइम पास गर्नुको लागि होइन, अब यतिकै खाली भएको टाइमलाई टाइम स्पेन्ड गर्नुको लागि मात्रै मैले भिडियो बनाइरहेको छु नि त। त्यही पनि क्या के के नै गर्छु भनेर यस्तो गर्छु त्यस्तो गर्छु, के के नै गर्छु भनेर गरेको भए त म दिनकै कन्टेन्ट लिएर डेली भ्लग गर्ने अहिले कति छ होइन, डेली भ्लग गर्थेँ होला, डुल्थेँ होला, घुम्थेँ होला छ नि त होइन। तर मैले त त्यस्तो सोचेर म ठुलो एचिभमेन्ट पाउँछु भनेर त गरेको होइन। मैले त केही इन्टरटेनमेन्ट अनि हल्का फुल्का यतिकै अब टाइम स्पेन्ड गरौँ न त, अब फ्री भएको टाइमलाई के गर्ने भनेर मात्रै मैले चाहिँ भिडियो बनाएर हिँड्छु कि, त्यो पनि रिस हौ, ए रिस उठेर आउँछ। तर म रिस कन्ट्रोल गर्छु, त्यही भएर मात्रै हो। अरू जस्तो हुनु हो भने त ए तँ छड मै छड गर्दै लापा पर्नु जान्थ्यो होला। मलाई त फेरि त्यस्तै मान्छेहरूलाई चाहिँ नबोलाइकन क्या झन् झन् जलाउनु मन लाग्छ नि। अब एक दिन दुई दिन कति दिन खेदो खन्दो रहेछ हामी पनि हेरौँ, भ्याउने त होइन, जति नै हामीलाई फलो गर्दै गए पनि भ्याउने त होइन, त्यति त उनीहरूको क्षमताले भ्याउँदैन नै। त्यही पनि केही छैन, यत्तिको पछि चाहिँ लाग्नुपर्छ भन्दै अब चाहिँ म गएँ ल। अब एकैचोटि घर पुगेर भेट्नुपर्ने हुन्छ साथीहरू। घर आएर पनि खाना सब्जी बनाएर खाएर सुतेर उठेर अब चाहिँ हामी जान आँटेको छौँ जङ्गल। जङ्गलभन्दा पनि यता पर हाम्रो त्यो पाखामा त्यो बाँसहरू सुकेको छ नि त। अनि अहिले चाहिँ अब दाउराहरू अलिअलि निकाल्ने सिजन हो। लुगा हेर्नु न कति पो अनि अहिले चाहिँ अब दाउरा काट्न जान आँटेको, अनि म चाहिँ जाँदै गर्छु, भाइहरू अब आउनुहुन्छ। सो अहिलेलाई चाहिँ जाऊँ ल। लास्टै अल्छी भयो यार, आम्मामा कामै नगरी बिहान उठ्यो, के के गर्यो, यस्तो गर्यो होइन। मोज छ जिन्दगी, यही मोज गरेर होला मान्छेहरू आरिस गरेर हैरान छ। फेरि यहाँ देख्न सक्नुहुन्छ ऊ तल चाहिँ छ हाम्रो चारो स्टक गरेर राखेको छौँ। कुनमा? त्यसमा चाहिँ होइन, त्यसमा। अनि यसमा छ हाम्रो कोदो, अनि यो भइगयो कुखुराको खोर, अनि यता त यो खोलमा भइगयो, अनि यता हाम्रो घर। अहिले चाहिँ लाग्दिएँ अब म। यस्तो छ है हामी जाने बाटो चाहिँ, यो पुरा बाँसघारी नै बाँसघारी छ कि यो जङ्गल नजिक भएर फेरि बाँदर आएर हैरान छ। यस्तो बाटो जानु परिरहेको छ। अनि यता के त्यो बाटोदेखि मुनि त घरै छैन, कतिवटा घर छ, तिनवटा घर छ हाम्रो, अनि अलिक यता तुम्बाहरूको, अनि परतिर पर दिदीहरूको घर छ, तिनवटा घर छ। त्यहाँदेखि यता तल बस्ती छैन, सबै माथि हाइवे नै छ होइन। अनि एउटा घर छ कि यहाँ खोल्सी पारी दिदीहरूको, तर यहाँ बस्नु हुँदैन, उहाँहरू पनि अहिले चाहिँ उतै बस्नुहुन्छ। बाटोदेखि तल बस्ने त हामी मात्रै छौँ। अबे बाँदर कति धेरै हौ बाँदरहरू, डर लाग्छ मलाई चाहिँ फेरि बाँदरसँग, पार डर लाग्छ। अबे यो चाहिँ हो क्या खोल्सी पारीको घर।
ए माया लौ है सुटुक्कै, ए कफल गेडी कुटुक्कै भयो भुतुक्कै, यो खोलाको चिसो पानी झोलीमा भरे
अहिले म त फेरि म त अलिक कुट्छु नि फेरि।
डराएन त।
म झुलाउनु पावैमा घिन्ताङ घिन्ताङ मादल बज।
म चाहिँ निस्किसकिसकेँ, यो पाखामा थिएँ। अनि यहाँनिर यो खोल्सी यस्तो खोल्सी हुँदै निस्केँ। अनि यता चाहिँ यो तेर्सै तेर्सो छ यो घर जाने बाटो। कस्तो गर्मी भयो, माथिदेखि निस्केको हो, हेर्नु न कुरो लागेर कस्तो भइरहेछ, लुगा सबै फोहोर भइरहेछ। अनि भान्जा गइसकिसक्नुभयो, अनि माथि बुवा र भाइले काट्दै हुनुहुन्छ। अब भाइहरू पनि निस्किनुहुन्छ होला। अब अहिलेलाई चाहिँ म घर गएँ, घर गएर हातखुट्टा धोएर कपडा फेरेर खाना बनाउनु पर्नेछ। हेर्दै गर्नुहोस्, अब घर जानुपर्छ। कफी खाँदै खाना बनाउँदैछु म चाहिँ। साथीहरू म चाहिँ अहिले घर आइसकिसकेँ होइन। अनि घर आएर पनि म यहाँ किचनहरू सफा गरेर चाहिँ मैले खाना बनाउन बसिसकेको। अनि खाना पनि पाक्यो, मैले तरकारी पनि अघि काटिसकेको छु। अनि दाल चाहिँ हाम्रो अघि बिहानकै छ, हामीले चाहिँ घरकै दालहरू उसिन्यौँ भने चाहिँ बिहान एकैचोटि उसिन्छौँ, अनि आधी बिहान पकाएर खान्छौँ, झानेर खान्छौँ, अनि आधी चाहिँ फ्रिजमै राख्यो, अनि भरेपल्ट निकालेर ल्याएर फेरि बेलुका बनाएर खान्छौँ। अनि त्यसरी खान्छौँ हामी दाल चाहिँ। अनि अब चाहिँ खाना सब्जीहरू पनि बनाउने टाइम भइसकिसक्यो नि त। अनि अहिले चाहिँ अब कति छिटो रात पर्छ नि त, फेरि दिन पनि कति छिटो जान्छ है। अनि आजको दिनमा त फेरि मैले त्यस्तो स्पेसली केही नै गरिनँ क्या। अब त्यही बिहान उठेर घरहरू सफा गर्दाखेरि नै मेरो त 8 बजेको थियो। त्यस पछाडि भान्जी आइपुग्नुहुन्छ, अनि भान्जी बिहान ट्युसन जानुहुन्छ अनि आउनुहुन्छ, अनि भान्जीलाई कपालहरू कोरिदिँदा रेडी बनाएर भान्जीलाई पठाउँदाखेरि 9 बजी गयो। अनि त्यतिकै म तल खेत गएर अनि तल त्यही खेतमा पनि लसुनहरूमा खरानी लगाएँ, टमाटरमा मल लगाएँ। अनि त्यतिकै आएर खाना सब्जी बनाएर खाएर सुतेँ। एकछिन है, एकछिन रेस्ट गऱ्यौँ। अनि त्यहाँदेखि उता पाखा गएर हामीले चाहिँ दाउराहरू काटेर एक एक भारी दाउरा खोजेर लिएर आयौँ। अनि यहाँ घर आइपुगेर पनि केही गरिनँ, किचन सफा गरेँ, खाना बनाउनु बसिहालेको। अनि अब चाहिँ म भिडियो मेरो यहीँ एन्ड गर्नु पऱ्यो भनेको। अनि होइन, मलाई त अब कस्तो त्यो कन्टेन्टको आइडियै राम्रो छैन हो।
भिडियोहरू चाहिँ अहिलेलाई चाहिँ यस्तै नै आउँछ होइन। अब अलिक पछाडि चाहिँ म फेरि कस्तो भइरहेछ भने अहिले मेरो यो जुन फोनमा म भिडियो गर्छु नि त्यो फोनको त्यो ब्याकग्राउन्ड साउन्ड पनि ओभर नराम्रो छ क्या। अब म यहाँ यसरी बोलिरहेको छु तर ब्याकग्राउन्डमा यो फोनमा के साउन्ड ग्यारेर बजिरहेको हुन्छ, त्यही भएर मैले चाहिँ मुकबाङहरू गर्न पनि मिलिरहेको छैन। किनभने मुकबाङ गर्दाखेरि त अब टोटल्ली साइलेन्ट हुनुपर्छ नि त। अनि त्यो अब साइलेन्टली हुँदाखेरि पनि त्यो भित्र पछि त्यो फोनकै भित्रबाट के क्यार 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 गर्ने त्यो साउन्ड आइरहेको हुन्छ, त्यही भएर मलाई कस्तो इर्री लाग्छ है यो फोनदेखि। अनि अब चाहिँ म छिटै फोन चेन्ज गर्नु पऱ्यो भनिरहेको छु। अनि अब नेक्स्ट भिडियो चाहिँ के कस्तो आउँछ त्यो मलाई थाहा छैन, जे जस्तो आए पनि हजुरहरूले माया गरिदिँदै गर्नु होइन। अब खै कसरी ग्रो गर्ने क्या, म छक्क पर्छु है। अब कन्टेन्ट क्रिएट राम्रै गर्छु होला भन्छु कि बनाउँदा बनाउँदै के हुन्छ होइन। झन् मैले कति एक्सपेक्ट गरेको थिएँ, हिजो चासुकको भिडियो थियो क्या, त्यो चासुक तङनाम जुन म धरानमा गएर मनाएँ नि, त्यो भिडियोमा यस्तो बबाल बनाउँछु सोचिरहेको, कसम भनेको आम्बो अनएक्सपेक्टेड मान्छे। अनि त्यस्तै भयो क्या, त्यो टाइमै त्यस्तो भयो हामीलाई। अनि जे जस्तो भए पनि भिडियो आयो, एक दिन भयो होइन। अनि अब नेक्स्ट भिडियो चाहिँ खै के बनाउँछु त्यो चाहिँ थाहा छैन। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अरे क्या, भिडियो चाहिँ केही छैन त्यही पनि thank you so much all of you यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। So love you so much all of you, bye bye.